नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन बजार चाहिँ -25 अङ्कको गिरावट भएको छ। बजार चाहिँ सुरुमा राम्रै बढिरहेको थियो, higher high higher low higher high higher low नै गइरहेको थियो। जुन यो 12 बजेर 40 मिनट भएपछि जुन यो पहिलाको हाई थियो यो हाई चाहिँ ब्रेक गर्न सकेन। त्यसपछि चाहिँ lower high lower low lower high lower low हुँदै बजार तल झऱ्यो, -25 अङ्कको गिरावट भयो। ल लास्ट आवरमा चाहिँ एकदमै ब्रोकरहरूले चाहिँ एकदमै सेलिङ प्रेसर दिएको थियो लास्ट आवरमा चाहिँ, त्यही भएर बजार चाहिँ -25 अङ्कको गिरावट भएको छ। र आजको टप गेनरमा चाहिँ एमएसएलबी, एसएचएलबी, एमएसएचएल, एमइएचएल र एसएमबी रहेछ भने टप लुजरमा चाहिँ टिएसएचएल, जिएफसिएल, डोल्टी, मातृ यिनीहरू चाहिँ टप लुजरमा रहेछ। टप टर्नओभरमा चाहिँ सिएसडिसी, एचआइडिसिएल प्रमोटर, जिएलएच, जिएफसिएल, एनएलजी यिनीहरू चाहिँ टप टर्नओभरमा रहेछ भने टप भोल्युममा चाहिँ HIDCL promoter, GLH, NIFRA, SIG, S2 यिनीहरू चाहिँ टप भोल्युममा रहेछ भने टप ट्रान्जेक्सनमा चाहिँ एचआरएल, सिएसडिसी, एचआइडिसिएल प्रमोटर, निफ्रा, जिएफसिएल यिनीहरू चाहिँ टप ट्रान्जेक्सनमा रहेछ। र आजको मार्केट समरीमा हेर्दाखेरि चाहिँ लगभग 10 अर्बको कारोबार भएको रहेछ। टोटल ट्रान्जेक्सन चाहिँ एक दस हजार 1,12,000 किता 300 किता रहेछ आजको टप ट्रान्जेक्सन रहेछ भने। अब हामी जाउँ नेप्सेतिर। नेप्सेमा चाहिँ आज के भयो भन्दाखेरि बजार सुरुमा राम्रै बढिरहेको थियो, higher high higher low higher high higher लोमै गइरहेको थियो, तर लास्ट आवरमा चाहिँ एकदमै सेलिङ प्रेसर आयो र बजार चाहिँ 2700 भन्दा माथि नै क्लोजिङ भएको छ। र हामीले हिजो अस्तिदेखि नै भनेको थियौँ जबसम्म 2700 भन्दा माथि बस्छ होल्डै गर्नु होला भनेको थियौँ। अब भोलिको बजार हेरौँ 2700 भन्दा माथि क्लोजिङ हुन्छ कि हुँदैन। यदि 2700 भन्दा तल ब्रेकडाउन गऱ्यो भने चाहिँ हाम्रो अर्को सपोर्ट 2 भनेको चाहिँ यो 2630को लेभल हुनेछ। हेरौँ भोलिको बजार चाहिँ यो 2690देखि 2700को लेभललाई चाहिँ ब्रेकडाउन गर्छ कि गर्दैन। त्यसपछिको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2630को लेभल हुनेछ। र हाम्रो अबको माइनर रेसिस्टेन्स यदि बजार बढ्यो भने चाहिँ हाम्रो यो 2800को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यदि 2800 ब्रेक गऱ्यो भने चाहिँ त्यसपछिको टार्गेट भनेको चाहिँ यो 2880देखि 2900को लेभल हुनेछ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ पहिलाको हाई 3000को लेभल हुनेछ है त। एकचोटि हामी बोलिङ्गर ब्यान्ड पनि लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डमा चाहिँ के भएको छ भन्दाखेरि यो जुन मिडल ब्यान्ड ब्रेकआउट गर्यो त्यसपछि यो लोवर ब्यान्ड चाहिँ कतिमा रहेछ भने 2642को लेभल, यही हाम्रो स्ट्रङ सपोर्ट यो लेभलमा छ। हेरौँ अब योसम्म आउँछ कि आउँदैन बजार। यदि भोलि यो 2690देखि 2700 चाहिँ ब्रेकआउट भयो भने चाहिँ यो 2600को लेभलसम्म आउन सक्छ। हेरौँ भोलिको बजार कस्तो हुनेछ। र हामी एकचोटि टप 10 ब्रोकरहरूमध्ये कसले चाहिँ सबैभन्दा धेरै बाई गरेको रहेछ र कसले चाहिँ सबैभन्दा सेल गरेको रहेछ एकचोटि हामी यहाँबाट हेरौँ है त। डिमान्ड रहेछ कि सप्लाई धेरै रहेछ। 58को आज बाई रहेछ, 45को आज सेल रहेछ, 49को पनि सेल रहेछ, 34को बाई रहेछ, 42को पनि बाई रहेछ, 57को बाई रहेछ, 41को पनि बाई रहेछ, 17को पनि बाई रहेछ, 55को पनि बाई रहेछ, आक्रामक बाई रहेछ 55को, र 44को पनि बाइङ प्रेसर धेरै रहेछ। यसरी टप 10 ब्रोकरहरूमध्ये चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा ब्रोकरले चाहिँ बजारलाई चाहिँ तल झारेर चाहिँ यिनीहरूले चाहिँ कित्ता खोज्ने काम गरेको रहेछ भने दुईवटा ब्रोकरको मात्रै सेलिङ प्रेसर देखियो भने आठवटा ब्रोकरको चाहिँ बाइङ प्रेसर देखियो है त। आजको बजारमा चाहिँ सप्लाईभन्दा चाहिँ आज डिमान्ड धेरै रहेछ भनेर चाहिँ हामीले यो टप 10 ब्रोकरहरूमध्ये हेर्न सक्छौँ। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुहोला। त्यसपछि यो भिडियोको तल चाहिँ तपाईँले आफ्नो स्क्रिप्टको बारेमा चाहिँ सोध्न सक्नुहुनेछ। र अब हामी जाऊँ हिजोको भिडियोको कमेन्टतिर है त। हिजोको भिडियोको कमेन्टमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि पहिलो कमेन्ट चाहिँ एचआरएलमा लस भइसक्यो धेरै, स्टप लस गर्दा हुन्छ सर जी भन्नुभएको छ। एचआरएल हेरौँ है त। एचआरएल चाहिँ धेरै नै झरिसक्यो, माथिबाट चाहिँ 1050देखिबाट 827को लेभलमा आइसक्यो। अब हामी यो तलबाट एकचोटि ट्रेन्ड लाइन तानौँ। तलबाट ट्रेन्ड लाइन तान्दाखेरि चाहिँ यसको यो अबको सपोर्ट भनेको चाहिँ 770सम्म चाहिँ आउन सक्छ है त। एचआरएल यो लेभलसम्म 750देखि 70को लेभलसम्म आउन सक्छ है त एचआरएल। सर पिएमएचपिएल अझै एड गर्दा हुन्छ भन्नुभएको छ। पिएमएचपिएल हेरौँ है त। पिएमएचपिएल 274मै छ, यही लेभलमा घुमिरहेछ हेर्नु है त। यो जुन एउटा स्ट्रङ सपोर्ट छ यो लेभलमा घुमिरहेछ। तपाईँले यसलाई 270को लेभलतिर आयो भने फेरि बाईको लागि हेर्नु होला। यदि 260 भन्दा त 65 भन्दा तल गयो भने चाहिँ तपाईँले यसलाई 250को लेभलतिर फेरि बाईको लागि यो लेभलतिर फेरि बाईको लागि हेर्न सक्नुहुन्छ त। 240देखि 50 लेभल अहिलेसम्म चाहिँ योभन्दा तल ब्रेकडाउन भएको छैन। यो स्ट्रङ सपोर्ट हेर्नु त यहीँबाट माथि गएको थियो, फेरि तल आयो, यही लेभलबाट माथि गएको थियो, अहिले पनि यही 270को आसपासमा आउँदैछ। हेरौँ योभन्दा तल 260 भन्दा तल गयो भने चाहिँ तपाईँहरूले यसलाई स्टप लसको लागि हेर्नु होला। यदि यहीँबाट चाहिँ माथि जानु खोज्यो भने पनि तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ है त। सालीको टार्गेट भन्नुभएको छ, सालीको टार्गेट हेर्नु त, सालीको चाहिँ एउटा जुन एउटा स्ट्रङ सपोर्ट थियो यहाँबाट चाहिँ मैले बाइकल दिएको थिएँ तपाईँहरूलाई वाच लिस्ट, यहाँदेखिबाट राम्रै मुभ भएको थियो। जुन यो फर्स्ट रेसिस्टेन्स मिट गर्यो त्यसपछि त्यहाँबाट रिजेक्ट खायो र अहिले फेरि त्यही स्ट्रङ सपोर्टमा आउँदैछ र तपाईँले यसलाई 770सम्म चाहिँ हेर्नु होला। यदि त्योभन्दा चाहिँ तल ब्रेकडाउन गऱ्यो भने चाहिँ तपाईँले यसलाई स्टप लस गर्नु होला। फेरि यो लेभलमा आयो भने बाईको लागि हेर्नु होला त, 700देखि 720को लेभलतिर आयो भने फेरि यसलाई बाईको लागि हेर्नु होला त। सर एसडिएलमा धेरै लस छ, एभरेज गर्दा हुन्छ भन्नुभएको छ। एसडिएल हेरौँ है त। एसडिएल चाहिँ तपाईँको जुन यो एउटा स्ट्रङ सपोर्ट छ यो लेभलमा आउन खोज्दैछ, हेर्नु है त। यदि 1330देखि 1350को लेभलभन्दा तल ब्रेकडाउन गऱ्यो भने चाहिँ तपाईँले स्टप लसको लागि हेर्नु होला। यदि यहीँबाट ग्रिन क्यान्डल बन्न थाल्यो भने चाहिँ तपाईँले यो जुन पहिलाको रेजिस्टेन्स थियो यो लेभल 1450भन्दा माथि ब्रेकआउट गऱ्यो भने यसलाई फेरि एड गर्दा हुन्छ है त। युएनएचपिएल र युएमएचएल बाई गरेको छु, टार्गेट कतिसम्म राख्दा हुन्छ भन्नुभएको छ। युएनएचपिएल हेर्नु त, यो एउटा स्ट्रङ सपोर्ट छ जुन योभन्दा तल ब्रेकडाउन भएको छैन। तपाईँले यसलाई 270 भन्दा तल गयो भने चाहिँ स्टप लसको लागि हेर्नु होला। यदि यहीँबाट माथि जान थाल्यो भने चाहिँ तपाईँले यसलाई फर्स्ट टार्गेट भनेको चाहिँ 305को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ यो पहिलाको है 340को लेभल है त। युएनएचपिएल र अर्को युएमएचएल भन्नुभएको छ। युएमएचएल हेर्नु त, युएमएचएलमा चाहिँ के भएको छ भन्दाखेरि जुन एउटा स्ट्रङ सपोर्ट थियो यहीँबाट चाहिँ माथि जान खोजेको कि जस्तो गरिरहेको छ। तपाईँले यसलाई फर्स्ट टार्गेट भनेको चाहिँ जुन यो पहिलाको रेजिस्टेन्स थियो 350को लेभल, सेकेन्ड टार्गेट भनेको चाहिँ 375को लेभल हुनेछ र यदि 320 भन्दा तल क्लोजिङ दियो भने चाहिँ तपाईँले यसलाई स्टप लस गरेर यो लेभलतिर फेरि 290को लेभलतिर चाहिँ फेरि बाईको लागि हेर्न सक्नुहुन्छ है त। र हामी अर्को कमेन्टतिर जाउँ। एचआरएल एन्ड एचएलआई, एचआरएलको मैले भन्छु, एचआरएलको भन्छ कि एचएलआईको बारेमा भनिदिनु होला भन्नुभएको छ। एचएलआई चाहिँ एउटा स्ट्रङ सपोर्ट हेर्नु है त, यो 480 भन्दा तल क्लोजिङ दियो भने चाहिँ तपाईँले यसलाई स्टप लस गर्नु होला अथवा प्रफिट बुक गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 530को लेभल हुनेछ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 585को लेभल हुनेछ है त। अप्परको सेल टार्गेट कति छ भन्नुभएको छ। अप्पर हेरौँ है त। अप्परको सेल टार्गेट भनेको चाहिँ तपाईँले यो 255को लेभल है त र यसको स्टप लस भनेको चाहिँ यो 225 भन्दा तल गयो भने चाहिँ यसलाई स्टप लसको लागि हेर्नु होला। यसको फेरि अर्को स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 200को लेभलतिर फेरि तपाईँले बाईको लागि हेर्नु होला है त। यो तलबाट ट्रेन्ड लाइन तान्दाखेरि पनि हेर्नु है त, तलबाट ट्रेन्ड लाइन तान्दाखेरि पनि जुन यो एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ योभन्दा तल गयो भने चाहिँ तपाईँले स्टप लसको लागि हेर्नु होला है त। र हामी फेरि पनि जाउँ नेप्सेतिरै। नेप्सेमा चाहिँ हाम्रो अबको स्ट्रङ सपोर्ट हुने चाहिँ 2700को लेभल हुनेछ, 2690देखि 2700को लेभल। यदि भोलि योभन्दा पनि तल गयो भने चाहिँ 2630, 2600देखि 2630को लेभलसम्म बजार आउनेछ। तपाईँहरूले त्यसको लागि राम्रोसँग वाच गर्नुहोला। र हाम्रो माइनर रेजिस्टेन्स भनेको चाहिँ यो 2800को लेभल हुनेछ भने स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो 2880देखि 2900को लेभल हुनेछ। र आजलाई यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते।